आज सामुदायिक वन दिवस, खास गरी हामी सामुदायिक वनको वर्तमान अवस्था र यसले खेलेका महत्त्वपूर्ण भूमिका तथा नीतिगत सवालमा देखिएका समस्याका विषयमा छलफल र बहस गर्दैछौँ। यसको लागि सामुदायिक वन उपभोक्ता महासंघका पूर्व केन्द्रीय अध्यक्ष घनश्याम पाण्डे हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
हस्, धन्यवाद छ।
सबैभन्दा पहिला यो सामुदायिक वन दिवस हामीले वर्षेनी मनाउँदै आइरहेका छौँ होइन, यसको खास महत्त्व के हो?
हजुर, अब सर्वप्रथम त म सामुदायिक वन दिवसका अवसरमा देशभरि रहनुभएका सम्पूर्ण सामुदायिक वन उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरू, सामुदायिक वनका अभियानकर्मीहरू, सामुदायिक वनको विकास विस्तार र चाहिँ यसको चाहिँ समृद्धिमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्ने सबै सामुदायिक वन अभियानकर्मीहरू र सामुदायिक वनको आन्दोलनमा शहादत प्राप्त गर्नुभएको छ, उहाँहरू सबैलाई स्मरण गर्न चाहन्छु। र सामुदायिक वन दिवसका अवसरमा सामुदायिक वनका निम्ति ज्यान आहुति गर्ने, ज्यान गुमाउने सामुदायिक वनका ती योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र सँगसँगै सामुदायिक वनका सबै अभियानकर्मीहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको सामुदायिक वनको अवधारणा भनेको यो नेपालको मौलिक अवधारणा हो। यो नेपालमा परापूर्वकालदेखि प्रकृति र जनता र को अन्तर्सम्बन्धबाट विकसित भएको संस्कृतिलाई जोगाउने क्रममा त्यसको चाहिँ विकास भएको देखिन्छ। यो नेपालको सामुदायिक वन एक किसिमले भन्यो भने मौलिक ढङ्गले विकास भएको छ र वन, कृषि र पछिल्लो समयमा आएर त्यसलाई सामुदायिक वनको अवधारणाका रूपमा विकास गरियो र यो पछिल्लो समयमा खास गरिकन विक्रम सम्वत 2013 सालमा जति बेला वनको राष्ट्रियकरण गरियो र वनको संरक्षण र व्यवस्थापन गर्ने भनेर सरकारले त्यसको चाहिँ जिम्मेवारी लियो र जनतालाई वनबाट अलग गरियो। त्यसको परिणामस्वरूप के हो भने नेपालमा 2035-36 सालसम्म आइपुग्दाखेरि ठुलो मात्रामा वन विनाश भयो। ठुला ठुला सालका रुखहरू, ठुला ठुला चाहिँ वनस्पतिहरूको चाहिँ विनाश भयो र वनको चाहिँ एक किसिमले ठुलो विनाश भयो र त्यसले चाहिँ एउटा राष्ट्रिय सङ्कटको रूपमा ग्रहण गर्यो। र त्यसबाट एउटा के पाठ चाहिँ नेपाल सरकार स्वयंले सिक्यो भने वन त जनताबाट अलग गर्यो भने वन विनाश रोक्न सकिँदो रहेछ, वन कर्मचारी सरकारले वनको चाहिँ संरक्षण गर्न सक्दो रहेनछ, वनलाई वास्तवमा जोगाउने हो भने समुदायकै चाहिँ सहभागितामा जोगाउनु सकिन्छ भन्ने कुरामा चाहिँ विश्वास गरेर पुनः सरकारले लिएको जुन वन हो, राष्ट्रियकरण गरेको वन पुनः समुदायलाई हस्तान्तरण गर्ने काम सुरु भयो। यो झन्डै 50 वर्षको चाहिँ हामीले नेपालमा यो समय पुरा भएको छ र आज नेपालमा सामुदायिक वनको अभियानबाट करोडौँ जनताहरू सङ्गठित छन् भने चाहिँ करिब 23,000 सामुदायिक वन उपभोक्ता समूहहरू औपचारिक रूपमा चाहिँ गठन भएर सञ्चालनमा रहेका छन्। र यो आज नेपालबाट सुरु भएको यो सामुदायिक वनको अभियान सामुदायिक वनको मोडलले एउटा विश्वव्यापी रूप ग्रहण गरेको छ। चाहे त्यो ल्याटिन अमेरिका होस्, चीन होस्, भारत होस् अथवा चाहिँ संसारकै सबै ठाउँहरूमा नेपालको एउटा रोल मोडलका रूपमा सामुदायिक वनको पद्धति स्थापित भएको छ र कतिपय देशहरूले नेपालबाट सिकेर आफ्नो देशको विशेषताहरू समेत थपेर थप त्यसलाई समृद्ध बनाएको अवस्था छ। त्यसैले यो नेपालले सुरु गरेको सामुदायिक वनको मौलिक अभियान आज विश्वव्यापीकरण भएको छ र नेपाल एउटा सामुदायिक वनका लागि एउटा खुल्ला विश्वविद्यालय भएको छ भने अर्को कुरो नेपालको सामुदायिक वनकै कारणले जुन किसिमले नेपालमा वन विनाश थियो, वन फडानी थियो, त्यो आज करिब करिब शून्य अवस्थामा झरेको छ र वन क्षेत्र विस्तार भएको छ। करिब 39% रहेको वन क्षेत्र सामुदायिक वनकै अभियानका मूलभूत चाहिँ भूमिकाका कारणले आज 46% वन क्षेत्र चाहिँ विस्तार भएको छ र नेपालको संविधान 2072ले करिब 45% वन क्षेत्र कायम गर्ने भन्ने जुन लक्ष्य राखेको थियो त्यो चाहिँ अहिले हामीले उपलब्धि हासिल गरेका छौँ। त्यसैले यो एउटा ऐतिहासिक उपलब्धि हामीले चाहिँ प्राप्त गरेका छौँ। त्यसैले यो सामुदायिक वन दिवसका अवसरमा म सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुनः बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। यो अभियानमा सहयोग पुर्याउने सञ्चारकर्मीहरू, चाहिँ अभियानकर्मीहरू, सहयोगीहरू, सरकार, गैर सरकारी संस्थाहरू, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल सबै चाहिँ यसको चाहिँ हिस्सेदार हुनुहुन्छ र उहाँहरू सबैलाई बधाई र शुभकामना भन्न चाहन्छु।
अब सामुदायिक वनको वर्तमान अवस्था अहिले यसो फर्केर हेऱ्यौँ भने कुन ठाउँमा छ, कुन अवस्थामा छ अहिले?
हजुर, अहिले नेपालको सामुदायिक वन चाहिँ कन्जर्भेसनको हिसाबले, संरक्षणको हिसाबले एउटा ऐतिहासिक चाहिँ हामी उपलब्धिको उच्चतम बिन्दुमा रहेका छौँ। यो चाहिँ एउटा मैले अघि भने नेपालको वन क्षेत्रै हाम्रो विकासको हिसाबले 45 चाहिँ प्रतिशत पुर्याउने भन्ने लक्ष्य हुँदै गर्दा हामी 46% वन क्षेत्र बनाइसक्यौँ भने संरक्षणको एजेन्डा हाम्रो देशका निम्ति पुरा भयो। तर सामुदायिक वन भनेको केवल हरियाली बनाउनु मात्र होइन, वन आफैमा चाहिँ अर्थतन्त्रको अथवा चाहिँ जीविकोपार्जनको एउटा महत्त्वपूर्ण आधार हो, अथवा चाहिँ आर्थिक विकासको हिसाबले भन्ने हो भने प्राकृतिक स्रोत जो चाहिँ जल, जङ्गल र जमिन हुन्छ, वनसँग त्यो तिनटै कुराहरू चाहिँ जोडिएको छ। वनको भूमि पनि छ, वनमा जल पनि छ, त्यो जङ्गल पनि छ। त्यसरी त्यो जल, जङ्गल र जमिनलाई जनताको समायोजनबाट सामुदायिक वन बनेको हो र अब सामुदायिक वनले जुन संरक्षणको उपलब्धि हासिल गरेको छ, अब यसलाई राष्ट्रिय अर्थतन्त्रमा, स्थानीय अर्थतन्त्रमा, हरित अर्थतन्त्रमा योगदान पुर्याउने अवस्थामा आज वन पुगेको छ। तर अहिले नेपालको सरकार कतिपय सन्दर्भमा सामुदायिक वन उपभोक्ता महासंघ र सामुदायिक वनसँग सम्बन्धित सहयोगी सङ्घ संस्थाहरूले अबको दिनको गोरेटो भनेको समृद्धिका लागि सामुदायिक वन बनाउने अवस्थामा हामी छौँ, तर त्यो कदम अघि बढ्न सकेका छैन। यसका पछाडि धेरै कारणहरू छन्। सरकार, स्वयं समुदाय, यसको छाता सङ्गठन, यसको चाहिँ के भन्दाखेरि यसलाई हेर्ने सनातन पुरातनवादी दृष्टिकोण छ अथवा चाहिँ संरक्षणवादी दृष्टिकोणबाट मात्रै सामुदायिक वन हेर्न जुन यसलाई चाहिँ क्लासिकल थट भन्ने छ अथवा परम्परागत सोचमा अबको चाहिँ नयाँ सोच, समृद्धिको सोचलाई समावेश गरेर नेपालको सामुदायिक वनलाई अगाडि बढाउनु पर्ने अवस्थामा आज हामी आइपुगेका छौँ।
अब हामीले ठ्याक्कै यदि कसैले सोध्यो र हामीले देखाउन खोज्यौँ अथवा भन्न थाल्यौँ भने सामुदायिक वन उपभोक्ता महासंघले खेलेका महत्त्वपूर्ण भूमिकाहरू 1 2 3 भन्दाखेरि के के भन्न सकिन्छ?
होइन, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल नभएको भए सायद नेपालको सामुदायिक वन यो रूपमा विस्तार हुने थिएन। यद्यपि राज्यका नीति, सरकारका चाहिँ कानुनहरू नै यसका सहयोगी अङ्ग हुन्, यसमा हामीले भुल्न हुँदैन। तर नेपालमा धेरै यस्ता कानुनहरू छन्, त्यस्ता नीति नियमहरू छन्, तर त्यो जनताले ओनरसिप नगर्दाखेरि त्यसको कार्यान्वयन भएको छैन। नेपालमा सामुदायिक वनको नीति, कार्यक्रम र योजना सफल हुनको पछाडि चाहिँ जनताले यसको अपनत्व ग्रहण गर्ने र त्यो अपनत्वलाई चाहिँ नि सामुदायिक वन उपभोक्ता महासंघ नेपालले देशव्यापी रूपमा विस्तार गरेर आज चाहिँ सामुदायिक वन उपभोक्ता महासंघ नेपालकै नेतृत्वमा, अगुवाईमा नेपालका सामुदायिक वन उपभोक्ता समूहहरू सङ्गठित भएका छन्। सामुदायिक वनको क्षेत्र विस्तार भएको छ। सामुदायिक वनको नेपालभित्र मात्रै होइन, यसलाई अन्तर्राष्ट्रियकरण गर्ने कुरामा सामुदायिक वन उपभोक्ता महासंघको महत्त्वपूर्ण भूमिका छ। र अब सामुदायिक वन उपभोक्ता महासंघ नेपाल स्वयंले गर्नुपर्ने भूमिका के हो भने अब समृद्धिका लागि सामुदायिक वन बनाउने कुरामा यसका सोचहरू, विधिहरू, योजनाहरू र अहिले सामुदायिक वन उपभोक्ता समूहले भोगिरहेका चुनौतीहरू, मूलभूत रूपमा दुई तीनवटा चुनौतीहरू अहिले सामुदायिक वन उपभोक्ता समूहले भोगिरहेका छन्। एउटा चाहिँ आन्तरिक चुनौती छ, एउटा चाहिँ बाह्य चुनौती छ। आन्तरिक चुनौती के हो भने हिजो गाउँमा चाहिँ जनताको अथवा चाहिँ युवाहरूको ठुलो उपस्थिति थियो। आज गाउँबाट युवा सहर र सहरबाट विदेश गएको अवस्था छ र गाउँ एक किसिमले भन्ने हो भने जहाँ सामुदायिक वनहरू ग्रामीण क्षेत्रमा रहेको सामुदायिक वनमा जनताको चाहिँ उपस्थिति घटेको छ अथवा बसाइसराईका कारणले त्यो ठाउँमा आज जनताको संख्या कम भएको छ, जसका कारणले त्यो त्यो ठाउँको वन व्यवस्थापनका लागि आवश्यक पर्ने जनशक्तिको अभाव छ। त्यसैले अब यो माइग्रेसनलाई कसरी हामीले चाहिँ रिभर्स गर्ने अथवा चाहिँ बसाइसराईलाई पुनः गाउँ फर्क अभियानमा, सामुदायिक वनमा फर्क अभियानमा, समुदायमा फर्क अभियानमा कसरी जोड्ने, यो एउटा चुनौती छ। त्यो चाहिँ अबको दिनहरूको एउटा बहसको विषय हुन सक्छ, जसका कारणले सामुदायिक वन उपभोक्ता समूहहरूका आम भेलाहरू बस्न नसक्ने, सामुदायिक वन उपभोक्ता समूहले व्यवस्थित योजना बनाएर कार्यान्वयन गर्न नसक्ने यी चुनौतीहरू रहेका छन् भने अर्को कुरा सामुदायिक वनलाई सहयोग गर्ने सहयोगी निकाय नेपाल सरकारका, प्रदेश सरकारका, स्थानीय सरकारका चाहिँ अङ्गहरूले पनि यो कुरालाई सामुदायिक वन उपभोक्ता समूहलाई पूर्ण रूपमा सहयोग गर्नुपर्ने हो। त्यो सहयोग अहिले पुगिरहेको छैन भने सामुदायिक वन उपभोक्ता महासंघ नेपाल स्वयंले पनि यसका निम्ति जुन खालको पैरवी गर्नुपर्ने हो त्यो सकिरहेको छैन। यो एउटा चाहिँ चुनौती छ। अर्को एउटा चुनौती के छ भने यो चाहिँ सरकारका कारणले सृजित चुनौती हो। त्यो भनेको के भने सामुदायिक वन हिजो समुदायलाई दिँदाखेरि के भनियो भने यो नाङ्गो डाँडा छ, यहाँ तिमीले जे रोप्ने हो रोप, जे उम्रन्छ उमार, जे संरक्षण गर्न सकिन्छ संरक्षण गर, अनि त्यसपछि यसबाट जे लाभ प्राप्त हुन्छ त्यो तिम्रो हुन्छ भनेर सरकारले 40-50 वर्षदेखि अघि भन्दै आयो। तर 2057 सालपछि सरकारले के गर्यो भने जब ती रुखहरू बढेर ठुला भए, जब जङ्गलमा चाहिँ जडीबुटीहरू चाहिँ प्राप्त भए, जब जङ्गल सामुदायिक वनहरूमा पर्यटनको विकास हुन थाल्यो, त्यसबाट सरकारले के भन्न थाल्यो भने ओहो अब त यसमा हामीले सरकारको पनि हिस्सेदारी चाहिन्छ भनेर हिस्सेदारीका निम्ति चाहिँ उसले करहरू शुल्कहरू लगाउन थाल्यो। आज सामुदायिक वन उपभोक्ता समूहहरूलाई चाहिँ दोहोरो तेह्रो चाहिँ नि करको शुल्कको मारमा परेका छन्, जसका कारणले सामुदायिक वनको उत्पादन चाहिँ बजारमा चाहिँ नि सहज पहुँच गर्न सकेका छैन। त्यसले चाहिँ मूल्य वृद्धि भएको छ र त्यो खपत चाहिँ नि गर्नका लागि कठिनाइ छ। मैले लुम्बिनी प्रदेशमा मात्रै झन्डै झन्डै 23 लाख चाहिँ नि क्युबिक फिट काठ आज सामुदायिक वनबाट चाहिँ नि बिक्री वितरण भएको छैन। किन भएको छैन भने बिक्री गर्दाखेरि जुन त्यहाँ चाहिँ स्थानीय सरकार प्रदेश सरकारले लगाएका अनि सङ्घीय सरकारले लगाएको भ्याट र आयकरका कारणले करको चाहिँ नि दायरा बढ्दै जाँदाखेरि त्यो चाहिँ बजारमा पुग्दा 60-65% चाहिँ महँगो भयो। महँगो भइसकेपछि उपभोक्ताले चाहिँ त्यो काठहरू खरिद गर्न रुचाउँदैनन्, बरु उपभोक्ताले फलाम अथवा स्टिल अथवा अरू कुराहरू उपयोग गर्छन्, जसका कारणले चाहिँ नि सामुदायिक वन र नेपालको वन जङ्गलमा काठ कुहिएको छ। त्यसैले यो एउटा चाहिँ हाम्रो चुनौती हो। यसमा राज्यले चाहिँ नि दूरदर्शिता अपनाउन सकेन कि रोजगारी सिर्जना गर्ने अथवा राज्यले आम्दानी गर्ने स्रोत प्रणाली तरिका भनेकै कर मात्रै शुल्क मात्रै प्रणाली होइन। कर र शुल्कले अन्तिममा जनतालाई चाहिँ नि बोझ बनाउँछ र त्यो बोझ बन्यो भने जनताको चोइस छनौट विकल्पमा जान्छ। त्यसैले यो एउटा चाहिँ नि अहिले चुनौतीका रूपमा भएको छ र नेपालको सिङ्गो चाहिँ सङ्घीयता पछिको वनको दिगो व्यवस्थापन र उपयोगमा भएको चाहिँ नि कर प्रणालीमा चाहिँ नि व्यापक सुधार गर्नुपर्ने अर्को आवश्यकता छ र यो सामुदायिक वन उपभोक्ता समूहले भोगेको ठुलो चुनौती छ।
अब यो स्थानीय समुदायको आर्थिक उपार्जनका लागि अथवा उनलाई आर्थिक उत्पादनसँग जोड्नका लागि हामीले विगतमा एक वन एक सामुदायिक उद्यम भन्ने खालको कुरा पनि उठाएको थियौँ।
उद्यम
त्यो कहाँसम्म पुग्यो? अब कि यो सामुदायिक वनका जनताहरू समस्या मात्रैतिर लाग्यो तर आर्थिक उत्पादनमा जोडिन सकेनन्, जसले समस्या पैदा भइराखेको छ अहिले पछिल्लो समय। यसमा यहाँको भनाइ के छ?
होइन, यसमा मैले अघि पनि भने नेपालमा म सामुदायिक वन उपभोक्ता महासङ्घको अध्यक्ष हुँदै गर्दाखेरि मैले नै त्यो चाहिँ पहल गरेँ। एक सामुदायिक वन एक उद्यम बनाएर जानुपर्छ, सामुदायिक वनको राष्ट्रिय दिवस घोषणा गरेर यसलाई चाहिँ राष्ट्रिय रूपमा चाहिँ यसलाई मनाउनुपर्छ र सामुदायिक वनलाई समुदायको जीविकोपार्जन र स्थानीय हरित अर्थतन्त्रको आधार बनाउनुपर्छ भनेर मैले चाहिँ त्यसको चाहिँ एजेन्डा सामुदायिक वन उपभोक्ता महासंघ नेपालको तर्फबाट अगाडि बढाएँ र त्यो चाहिँ नेपालका चाहिँ राष्ट्रिय नीतिहरूमा त्यो समावेश भयो, कार्ययोजनामा समावेश भयो, तर यसको कार्यान्वयन हुन सकेन। मैले भने नि त्यसको कार्यान्वयन हुन नसक्नको पछाडि चाहिँ राज्य, समुदाय र चाहिँ त्यसको सँग सम्बन्धित निकायहरूले जिम्मेवारी लिनुपर्छ।
मैले भने आज हामीले प्रशस्त मात्रामा स्थानीय स्तरमा रोजगारी सिर्जना गर्न नसक्दा, अर्थतन्त्र विकास गर्न नसक्दा आज गाउँबाट ठुलो सङ्ख्यामा बसाइसराई भएर सहर र सहरबाट चाहिँ प्रवासमा पुगेको अवस्था छ र ग्रामीण क्षेत्रहरू जहाँ वन छ त्यो ठाउँमा चाहिँ आज जनता समुदाय कम छ र कतिपय ठाउँमा छैनन् पनि, जसका कारणले चाहिँ नि सामुदायिक वनको भेला गर्ने, कार्ययोजना बनाउने, सामुदायिक वनमा काम गर्ने, हिजोको जस्तो चाहिँ नि स्वयंसेवी पहल गर्नेहरूको सङ्ख्या आज छैन, जसका कारणले त्यो वन व्यवस्थापन एउटा ठुलो चुनौती बनेको छ। दोस्रो कुरा, जहाँ जनता छन्, जहाँ व्यवस्थापन गर्न चाहन्छन् त्यहाँ चाहिँ सरकारले अथवा राज्यको तर्फबाट कर र शुल्कको बोझ थोपारी दिँदाखेरि सामुदायिक वनका उत्पादनहरू बजारमा पुग्नका लागि सक्षम भएनन् अथवा ती प्रतिस्पर्धी भएनन्, जसका कारणले बजारमा चाहिँ नि अर्थतन्त्र चलायमान हुन सकेन। नसक्दाखेरि चाहिँ नि मैले भने 23 लाख क्युबिक फिट काठ लुम्बिनी प्रदेशमा लगायतका अब देशभरिमा चाहिँ नि जङ्गलमै सडेको छ, बिक्री भएको छैन। के कारणले बिक्री भएन भने सरकारले लगाएको अतिरिक्त कर, शुल्क, भ्याट जस्ता चाहिँ नि कर र शुल्कका कारणले गर्दाखेरि त्यो बजारमा आउन सकेन। त्यसैले राज्य र समुदायले के कुरा गर्न सकेनन् भने बदली यो त बजारले निर्धारण गर्ने हो नि मूल्य, त्यो मूल्य चाहिँ नि गतिशील बनाउने कुरामा नसोद्धाखेरि त्यो भएन भने तेस्रो कुरा चाहिँ सामुदायिक वन र नेपालभित्रैको एउटा चुनौती के हो भने हामीले आफ्नै देशभित्र केही गर्नुपर्छ भन्ने भावना विकास गर्न सकेनौँ, उद्यमशीलताको बीजारोपण र विकास गर्न हामी सकेनौँ, हामी कठिनाई र चुनौतीसँग सङ्घर्ष गर्न सकेनौँ, हामीले सहज बाटो रोज्यौँ। त्यो सहज बाटो रोज्दाखेरि के भयो भने गाउँहरू आज खण्डहर भएका छन्, जङ्गलहरू आज चाहिँ व्यवस्थापनका अभावका कारणले गर्दाखेरि जङ्गल जङ्गल जस्ता हुन सकेका छैनन्, वन वन जस्ता हुन सकेका छैनन्। हिजो चाहिँ नि गाउँघरमा चाहिँ नि मान्छे बस्थे पनि आज बाँदर र आज वन्यजन्तुको चाहिँ नि के भन्दाखेरि बिगबिगी बढ्न थालेको छ। त्यसैले यो एउटा चुनौती छ र यसलाई मैले भनेको छु स्थानीय तहदेखि समुदायदेखि स्थानीय प्रदेश र सङ्घीय सरकारले साझा सङ्कल्प गरेर एक वन, एक सामुदायिक वन, एक उद्यम र त्यसका लागि आवश्यक पर्ने करमा छुट, नीतिगत व्यवस्था, उद्यमशीलताको विकास गर्ने हो भने नेपालले करिब 15 लाख मान्छेहरूलाई स्वदेशभित्रै हरित रोजगारी दिन सक्दछ। त्यसका लागि चाहिँ उपयुक्त प्रकारको नीतिगत वातावरण, वित्तीय लगानी र चाहिँ उद्यमशीलताको विकास गर्न सकिन्छ, सक्नुपर्छ। त्यसको विकल्प छैन। अब हामी आज सामुदायिक वन दिवसको चर्चा गरिरहँदाखेरि अबको बाटो हामीले त्यो तय गर्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेको सामुदायिक वन उपभोक्ता महासंघले जुन खालको अभियान अगाडि सारिराखेको छ अथवा जुन खालका मुद्दाहरू अगाडि बढाइराखेको छ त्यसमा सरकारको सहयोग भएन भन्नु खोज्नु भयो।
अब यो सरकार र समुदाय सामुदायिक वन उपभोक्ता महासंघको भेटै भएको जस्तो मलाई लाग्दैन अहिले पछिल्लो समयमा, होइन?
अब यो भेटाउने कसले हो?
भेटाउन त सरकार नै जिम्मेवार हुनुपर्छ, सामुदायिक वन उपभोक्ता महासंघ नै जिम्मेवार भएर लाग्नुपर्छ, त्यसको लागि पहल कदमी लिनुपर्छ।
भनेको सामुदायिक वन उपभोक्ता महासंघ जसले नेतृत्व गर्छ उसको पहल कदमी पुग्न सकेन कि?
उहाँहरूले अहिले त म नेतृत्वमा छैन, म त सल्लाहकार हुँ, मैले त उहाँहरूलाई सुझाव दिने हो, उहाँहरूले मागेको कुरा भनिदिने हो, होइन? मैले उहाँहरूलाई के भनिरहेको छु भने सामुदायिक वन उपभोक्ता महासंघ नेपालले सामुदायिक वनको सामर्थ्यलाई बुझेर, नेपालको जनताको सामर्थ्यलाई बुझेर सरकार र सहयोगी निकायहरूमाथि लबिङ गर्नुपर्छ, दबाब सिर्जना गर्नुपर्छ र सहकार्य गर्नुपर्छ। यसका लागि नीतिगत रूपमा चाहिँ नि सुस्पष्टता ल्याउन जरुरी छ। हिजो संरक्षणका लागि जे काम गरियो अब समृद्धिका लागि त्यही काम गरियो भने समृद्धि आउन सकिँदैन। आज हामी जहाँ छौँ हिजोका हाम्रा सोच र व्यवहारले हामी यो ठाउँमा आइपुगेका हौँ। यो ठाउँमा आइपुग्दाखेरि हाम्रो चुनौती के हो भने वनको व्यवस्थापन हुन सकेका छैन, सामुदायिक वनको कार्ययोजनाहरू कार्यान्वयन भएका छैनन्, निर्माण हुन सकिरहेका छैनन्, सामुदायिक वनको दिगो व्यवस्थापन र सामुदायिक वन उद्यम विकास हुन नसक्दाखेरि आज लाखौं चाहिँ युवाहरू रोजगारीका निम्ति चाहिँ नि विदेशिनु पर्नुपर्ने र बसाइ सर्नुपर्ने अवस्था छ भने यो चुनौती सामना गर्ने सामर्थ्यको चाहिँ विकास गर्नुपर्छ। त्यसका लागि मैले भनेको छु समुदाय, सरकार र निजी क्षेत्रको साझेदारीको मोडल नमुना चाहिँ सहकार्यको चाहिँ हामीले विकास गर्नुपर्छ ताकि नेपालभित्रै 15 लाख मान्छेहरूलाई 23,000 सामुदायिक वन उपभोक्ता समूहले 15 लाख मान्छेहरूलाई हरित रोजगारी सिर्जना गर्ने र नेपालको अर्थतन्त्रमा आज नेपालको सबभन्दा ठुलो चुनौती के हो भने नेपालले सरकारले चाहिँ राजस्व चाहिँ कर चाहिँ थोपरेको थोपरै छ, तर त्यो कर राजस्वले सरकारको चाहिँ नि आय स्रोत बढिरहेको छैन। आज सरकारले वन क्षेत्रमा 18 अरब पैसा खर्च गर्छ, तर वन क्षेत्रको उसको राजस्व आज 4 अरब पनि छैन। भनेपछि सरकार स्वयंले समीक्षा गर्नु पर्यो नि त, समस्या कहाँ हो? आज उत्पादनको त्यत्रो सम्भावना भएको स्रोत भएको क्षेत्रबाट सरकारले भने जस्तो राजस्व उठाउन सकेका छैन, परिचालन हुन सकेका छैन भने कहीँ न कहीँ राजस्व बढाएर र चाहिँ राजस्व उठ्छ भन्ने कुरा हुँदैन। राजस्वको दर बढाउने भन्दा दायरा बढाउन जरुरी छ, शुल्कको दर भन्दा सेवा चाहिँ बढाउन जरुरी छ, जसले गर्दाखेरि चाहिँ नि सामुदायिक वनभोक्ता समूहको पुनर्जागरणको आवश्यकता मैले देखेको छु। त्यो पुनर्जागरण भनेको के हो भने सामुदायिक वनको संरक्षणमुखी जुन सोच, प्रणाली र व्यवस्थापन छ त्यसलाई उद्यमशीलता थपेर चाहिँ उत्पादन र उद्यमशीलताको हिसाबले समृद्धिका लागि वन बनाउने कुरामा जानुपर्छ। त्यो भनेको पारिवारिक निजी वन, सामुदायिक वन, अन्य वन व्यवस्थापन प्रणालीलाई एकीकृत गरेर नेपाललाई हामीले चाहिँ हरित अर्थतन्त्रको एउटा मोडल हामीले देखाउनुपर्छ। तर यसका लागि चाहिँ नि सरकार, समुदाय, महासंघको जे वर्तमान सोच छ त्यो सोचमा चाहिँ आमूल एक किसिमले भन्ने हो भने क्रान्तिकारी रूपान्तरणको जरुरी मैले देख्दछु,
यसको लागि सामुदायिक वन उपभोक्ता महासंघ त्यही ढङ्गले लाग्नु पर्यो।
लाग्नुपर्छ।
अब पछिल्लो समय के गुनासाहरू आउन थालेका छन् भन्दाखेरि जसले सुशासन, समृद्धि, क्षमता विकासको कुरा गर्दै अगाडि बढ्यो सामुदायिक वन र त्यसले धेरै परिवर्तन ल्यायो, राजनीतिक रूपमा सहयोग पुर्यायो भन्ने खालको कुरा छ। तर पछाडि फर्केर हेर्दाखेरि सामुदायिक वन उपभोक्ता जो समूहहरू जहाँ छन्, जहाँ पैसा छ त्यहाँ ठुलो हानथाप छ, त्यहाँ चुनावहरू हुन्छन् त्यहाँ राजनीतिक हिसाबले। जहाँ पैसा छैन ती सामुदायिक वनहरू धाराशायी अवस्थामा पुगिसकेका छन्, संरक्षण हुन सकिरहेका छन् भन्ने खालको पनि कुरा उठ्न थालेको छ। भने यसको लागि वन महासङ्घले के गर्न सक्छ, तपाईँको सुझाव के छ?
होइन, यसमा चाहिँ सामुदायिक वन उपभोक्ता महासंघ र मैले स्थानीय सरकार अथवा स्थानीय सरकार मध्ये नै पालिका र वडा सरकारले, अहिले चाहिँ प्रदेश सरकार जसको डिभिजन र सब डिभिजन वन कार्यालय छ, उहाँहरूले यसको सहजकर्ताको भूमिका निभाउनुपर्छ र सामुदायिक वन उपभोक्ता महासंघ नेपालले त्यसका लागि पैरवी गर्नुपर्छ, पहल गर्नुपर्छ, त्यसका लागि चाहिँ नि भूमिका निभाउनुपर्छ। मलाई के लाग्छ भने तपाईँले अघि भने चाहिँ साधन स्रोत हुने ठाउँमा एउटा उखानै छ, जहाँ धन त्यहाँ महादेवको तीन नेत्र भन्छन् होइन। त्यो तेस्रो नेत्र भनेको अनियमितता, भ्रष्टाचारको रूपमा अहिले जे चर्चामा आइरहेछ त्यो तेस्रो नेत्रलाई ठिक गर्नुपर्छ। सामुदायिक वन र चाहिँ नि वन प्रणालीमा, वन व्यवस्थापनमा असल अभ्यास र असल शासनको चाहिँ नि अभ्यासलाई बढाउनुपर्छ र मलाई लाग्छ त्यो सामुदायिक वन उपभोक्ता समूह, सामुदायिक वन उपभोक्ता महासंघले त्यो गर्न सक्छ, गरि पनि रहेछ। स्वयं सामुदायिक वन उपभोक्ता महासंघ नेपालको चुनौती के होला जस्तो लाग्छ भने आजको बदलिदो परिस्थिति अनुसार उहाँहरूले क्षमता विकास गर्नका लागि, अभियान चलाउनको लागि सामुदायिक वन उपभोक्ता महासंघले पनि भने जति पर्याप्त सहयोग स्रोतहरू नपाइरहेको हुन सक्छ। त्यसका लागि सामुदायिक वन उपभोक्ता महासंघ सरकारले र सहयोगी निकायहरूको बीचमा आम बहस छलफलहरू गर्नु पर्यो। तर मैले भनेको के हो भने यो एकले अर्कालाई कसैले कसैलाई आरोप लगाएर चाहिँ नि हामी उम्किने भन्दा नेपालमा यस्तो साधन स्रोत छ जसबाट हामी 15 लाख मान्छेलाई रोजगारी सिर्जना गर्न सक्छौँ, 15 करोड क्युबिक फिट भन्दा बढी वार्षिक वनको दिगो व्यवस्थापन गरेर काठको उत्पादन गर्न सक्छौँ, वनको दिगो व्यवस्थापनबाट हामीले कार्बन सञ्चित बढाउन सक्छौँ, वातावरणीय सेवा प्रवाह गर्न सक्छौँ, स्वदेशभित्रै 10 लाखदेखि 15 लाख मान्छेहरूलाई हरित रोजगारी सिर्जना गर्न सक्छौँ भने यसका लागि त बसेर छलफल गर्नु पर्यो, एजेन्डा बनाउनु पर्यो, नीतिहरू बनाउनु पर्यो, लगानीहरू भित्राउनु पर्यो। त्यसका लागि भने नयाँ सिप र नयाँ चाहिने तौर तरिकाहरूको चाहिँ विकास गर्न जरुरी छ। त्यो बाटो अबको बाटो हुन्छ भन्ने मलाई लाग्छ।
अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अन्तिममा छुटेको के छ भन्नुपर्ने?
होइन, मैले त अब नेपाल एउटा सामुदायिक वनको खुल्ला विश्वविद्यालय हो, यो एउटा गौरव हो, नेपालको पहिचान अन्तर्राष्ट्रिय स्तरमा यो एउटा स्थापित भएको छ। तर आज नेपालको अनुभवबाट विदेशमा जसले सामुदायिक वनको अभ्यास गरे, चीन, भियतनाम, मेक्सिको लगायतका चाहिँ दर्जनौं देशहरू जसले नेपालको सामुदायिक वनको ज्ञानमा उद्यमशीलता थपेर हरित अर्थतन्त्रलाई प्रवर्धन गरिरहेछन् भने अब नेपालले त्यो उद्यमशीलताको ज्ञान थप्न चाहिँ ढिला गर्नु हुँदैन। त्यसमा सरकार, समुदाय, महासंघ, नागरिक समाज, सञ्चार क्षेत्र सबैको चाहिँ रचनात्मक सहयोगको आवश्यकता छ र समृद्धिका लागि वन र समृद्धिका लागि सामुदायिक वन बनाउनका लागि भइरहेको वर्तमान अभ्यासलाई बदल्न जरुरी छ। कर प्रणालीमा रूपान्तरण आवश्यक छ। एकद्वार कर प्रणाली गर्नुपर्छ। हरेक ठाउँमा कर तिर्ने कुराले चाहिँ यसले समस्या गर्दैन। करको निर्धारण बजारमा यसको मागका आधारमा पनि तय गर्न सकिन्छ। अहिलेको दोहोरो तेह्रो करले सामुदायिक वनभोक्ता समूहमा उद्यमशीलता विकास हुँदैन, रोजगारी सिर्जना हुँदैन। यसका लागि समीक्षा गर्न जरुरी छ र हामीले हाम्रो सबैको ध्यान के हो भने यो नेपालको चाहिँ पुनर्नवीकरण गर्ने स्रोत हो। यो अहिले प्रयोग गरिएन भने यो 50 वर्षसम्म कुनै रुख रहिरहँदैन। अहिले परिपक्व भएको रुख 8-10 वर्षभित्रमा सकिन्छ। त्यो सकिनेलाई सदुपयोग गर्नु पर्यो, तर दुरुपयोग गर्नु भएन। यसका लागि चाहिँ आवश्यक नीति कानुन योजना बनाएर जानुपर्छ भन्ने नै मेरो जोड हो।
रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ ओपेनजी। फेरि म रेडियो प्रकृति मार्फत सामुदायिक वन दिवसका अवसरमा सम्पूर्ण सामुदायिक वन उपभोक्ता समूहहरू, सामुदायिक वन उपभोक्ता महासंघका चाहिँ अभियानकर्मीहरू, सामुदायिक वनका सहयोगीहरू, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, सञ्चारकर्मी, नागरिक समाज सबैलाई सामुदायिक वन दिवसका अवसरमा हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। र यो सँगसँगै सामुदायिक वनभित्र सृजनशीलता र उद्यमशीलताको सोच विकास गरेर समृद्धिका लागि सामुदायिक वन बनाऊ, हरित अर्थतन्त्रको आधार निर्माण गरौँ। यसो गर्न सक्यो भने नेपालको संविधानले अङ्गीकार गरेको समाजवाद उन्मुख चाहिँ राष्ट्र निर्माणको आधार सामुदायिक वनले तयार गर्छ। यसका लागि सबैलाई आह्वान र अपिल गर्छु। धन्यवाद।
हस्, धन्यवाद।